मजाले के तँलाई पागल खानामा लानुपर्छ। अनि नगरौँ है तपाईँ धेर।
भन्छ।
के भयो?
के चाहिँ भएन भने कति जसरी
बाहिर मान्छेले सुन्छ।
यस्तै हो ज्वाइँ, तपाईँले त मन पराउनु भयो अनि अहिले चाहिँ
हाँसेर हाँसेर अहिले कहिले पठाइदिनु सफाको त्यही अटोमा हालेर नपायो भन त।
भने आऊ भन्न के गरेको छ, के गरेको है
त्यहाँ मलाई
आउनु होइन, नआए त मेरो पछि पछि नआउनु पर्दैन
कि भन्न के भन्छ?
अर्कैसँग बोलेर मम्मी म त थक्कै।
अनि तँ पनि एमसी खोज्छस् कि क्या हो? दिमागै त्यहाँ त सर्ट भइसक्यो।
Hi guys, this is me Sunita Rai Shrestha. Hi everyone, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ डेली भ्लग गर्ने गर्दछु अनि सदा चाहिँ फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ म यहाँनिर माइत जानु लागेको साथीहरू। आज माइत फेरि विशेष तरिकामा जाँदैछु है साथीहरू। अब अरू बेला माइत जाने भन्दा ढुक्क आरामले ओ माइत जाँदैछु भनेर गइन्छ नि होइन, तर आज चाहिँ मेरो साथीहरू मन ढुकढुक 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 भएर कस्तो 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 भइरहेको छ। सो यस्तो हुँदै चाहिँ माइत जाँदैछु साथीहरू। कस्तो कस्तो गर्मी भयो, अहिले नै गर्मी भयो जस्तो भयो, हत्तेरिका गर्मी चढ्यो साथीहरू। यता चाहिँ हिजोदेखि चाहिँ हाम्रोतिर अलिकति धेरै गर्मी भयो जस्तो महसुस भइरहेछ। अनि यो चाहिँ सुतीको कुर्ता सुरुवाल एकदमै शीतल सजिलो हुन्छ नि त, अनि त्यही भएर यो लगाएको। मलाई आजको यो कहानी के हुने हो कसो हुने कस्तो भनेर सम्झेरै मलाई डर लागिसक्यो। किन भन्ने कुरा यहाँ आउन, किन भनेदेखि प्र्याक्टिस गरौँ न।
तिम्रो बेहोरै छैन क्या सुन त, तिमी जहिले यस्तै गर्छौ। बेहोरै छैन क्या सुन त, तिमी जहिले यस्तै गर्छौ।
तिम्रो पनि कहाँ गतिलो छ र त, तिमी पनि कहाँ गतिलोको रहेछ र त।
पहिले त राम्रो थियो, अहिले जब बिहे गरेर आयो तब तिम्रो बेहोरा खुस्किँदै गयो।
ए तिम्रो त झन् आमामामा, मैले पनि यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ, यस्तो हुन्छ भनेर सोचेको त बिहे नै गर्ने थिइनँ। यस्तासँग बिहे गरेर मरेँ। अब के गर्नु, तपाईँहरूलाई दोष दिने कुरा भएन, आफूले मन पराएर झ्याइँ गरेर बिहे गरेको, अब के गर्नु।
बिहे गरेर त मर्छु भनेको अहिले मलाई यस्तो शब्द मर्छु नै भन्छ, मर्छु नै भन्यो।
मर्छु भनेको थिएँ मैले, मर्छु कहिले भने, मर्छु चाहिँ कहिले भने, मर्छु ल, मर्छु चाहिँ किन चाहिँ मर्नु चाहिँ किन चाहिँ मर्नु हो,
अहिले छातीमा हात राखेर भन, छातीमा हात राखेर भन,
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
अपराधी नबोल
रिस नउठ्ने, किन चाहिँ मर्नु भन्नु
भन्यो कि भन्यो त्यतिखेर। अहिले तिमीसँग बिहे गर्नु पाएन भने म मरिदिन्छु भनेर
ल। राम राम राम, यही सुन्नु परेछ भगवान्, राम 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 पशुपति।
अति गर्नु, अत्याचार नगर्नु नि। अलिकति हेप्नु पायो भन्दैमा के तिमी उयो भएर हेपेको मलाई?
ल तिमीलाई मैले हेपेँ रे, ल जे गरेँ अरे होइन, तर तिमीले यस्तो यतिसम्म गर्छौ, यतिसम्म गर्ने हो।
हेपे कि हो गर्छु म, मन भुलाउनु जे पनि गर्छु अब, म मन भुलाउनु जे पनि गर्छु अब। मलाई अब म आफ्नो खुसी गर्छु, म लाग्छु अब, जोसँग पनि लाग्छु, मलाई लाग्नु मन लागिसक्यो अब। तिमीले मलाई टाइम दिँदैन, म लाग्छु अब। जेसुकै तिमी जे भन, खुलेआम तिमीलाई चुनौती।
इस सज्जन को क्या तकलीफ है भाई?
मलाई त कति रिस उठ्यो,
के गरेको अहिले तिमीलाई चुनौती दिएको के गर्छ? खेलाउँछु अब, मन खेलाउँछु, तिमी पनि खेला भाँडाकुँडी। अब के, अब सधैँ एकैजनासँग खेलेर हुन्छ? अब एक दिनको जिन्दगी हो, अब आफ्नो उयो गर्ने हो, अब खुसी गर्ने हो।
के अरे एक दिनको जिन्दगी हो, अब खेलाउँदै बस्ने अरे।
अँ भाँडाकुटी भाँडाकुटी। अब एक दिनको के, अब के सात जुनी, यही जुनीमा आफ्नो इच्छा पुरा गर्ने कि अर्को जुनी अर्को
नबोलिराख के अरे। ल अब के भन्यो अरे फेरि भन त, के भन्यो?
के यो यही जुनी त हो नि, के सात जुनी आउने होइन के यही जुनीमा मोज मस्ती गर्ने हो, अर्को जुनी पाइएला नपाइएला के थाहा, अर्को जुनी पाइएला नपाइएला के थाहा।
ए ए
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना।
गाइस भन्दै यो चाहिँ हामीले जस्ट पार्ट अफ जोक, यो चाहिँ प्र्याक्टिस रहेको छ।
प्र्याक्टिस,
अनि आज चाहिँ हामी माइत यानि कि
तर प्र्याक्टिस भए पनि कति कुरा मनकै कुरा निक्ल्यो तिम्रो चाहिँ।
सो गाइस, अनि यो अहिले सम्पूर्ण तपाईँहरूले हेर्नुभयो, यो चाहिँ रहेको छ हाम्रो part of joke अनि Practice होइन गइरहेको छ।
Part of practice, joke practice.
अनि आज चाहिँ हामी विशेष तरिकामा सुजनको, म माइत सुजनको ससुराली किन जाँदैछु भनेदेखि मलाई मन ढुकढुक ढुकढुक भएको छ होइन।
आज चाहिँ हामी जाँदैछौँ सासु आमालाई प्र्याङ्क गर्नु।
यो प्र्याङ्क भन्ने चाहिँ कस्तो हुन्छ हजुरहरूले देख्नुहुन्छ। अनि मैले चाहिँ अब अहिले तिमीबाट भन, म भन्दिनँ।
यस्तोहरू के साथीहरू, के अरे प्र्याङ्क गरौँ आज मम्मीलाई। अब मम्मीहरूलाई चाहिँ खासै म प्र्याङ्क गर्दिनँ होइन, अनि अलिक मम्मीहरू त सिरियस भइहाल्नुहुन्छ नि त, अलिक डर लाग्छ होइन। अनि यसो आज चाहिँ आँटै गरेँ क्या, सुजनले पनि गरौँ गरौँ भनेर भन्नु कि। अनि आज हामी उता जाँदैछौँ भने कसले फोन गरौँ फेरि यतिखेर। अहिले हामी उता जाँदैछौँ। अनि सुजन र म चाहिँ दोस्तै झगडा परेको अरे। अब हुन्छ नि, हुन चाहिँ मेरो मम्मी यस्तो खालको हुनुहुन्छ, कस्तो तपाईँहरू कस्तो हुन चाहिँ साथीहरू मेरो मम्मी कस्तो खालको हुनुहुन्छ भनेदेखि मेरो जति नै गल्ती भए पनि जे भए पनि यही उस्तो छ, यही छुची छे, यही उस्तो छ भनेर यस्तो भन्ने खालको हुनुहुन्छ। तर आज चाहिँ होइन, अब नर्मली प्र्याङ्क गऱ्यो भनेदेखि त मम्मीले अब पक्कै पनि ज्वाइँको सपोर्ट गरिहाल्नुहुन्छ, मलाई त त्यसै पनि मम्मीले कराउनुहुन्छ, उल्टै कराउनुहुन्छ होइन। अनि आज चाहिँ हामीले के प्र्याङ्क गर्दैछौँ भनेदेखि सुजन चाहिँ आउन, सुजन चाहिँ के त अर्कैसँग
सल्कियो,
सल्किएको लागेको होइन, मैले रङ्गे हात पक्रेको।
अनि रङ्गे हात पक्रेको पनि, अनि रङ्गे हात।
अनि म अब योसँग म बस्दै बस्दिनँ मम्मी, त ज्वाइँले यतिसम्म गरो, मलाई आँखा छल गरो, यस्तो गरो, अब यति गर्दाखेरि तपाईँले के भन्नुहुन्छ? अहिले पनि यहीसँग बस भन्नुहुन्छ, तपाईँले के सजेस्ट दिनुहुन्छ? म भनेर यसरी प्र्याङ्क गर्नु भनेर मेरो सोच छ होइन, हामी दुईजनाको सोच छ। तर यो कुरा सक्सेस हुन्छ कि हुँदैन। अनि हामी चाहिँ म चाहिँ नानी चेपेर जान्छु, अनि लुगाहरू पनि बोकेर रिसाउँदै जान्छु। अनि म सो गाइस, मैले चाहिँ आज यति धेरै धेरै सामानहरू लगेर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ भारी यो दुईवटा ब्याग भयो, यहाँ चाहिँ नानीको मात्रै सामानहरू छ, अनि उहाँ दुईवटा तिनवटा ब्यागहरू छ। अनि गाइज आज चाहिँ के त अरू बेला हामी जहिले पनि जति नै जस्तोसुकै जे भए पनि जतिसुकै बिजी भए पनि म माइत जाँदाखेरि सुजनसँगै जान्छु। अनि हामी जाँदाखेरि सँगै नै जान्छौँ, बाइकमा स्कुटरमा सुजनले पुऱ्याइदिन्छ जहिले नै होइन। तर आज चाहिँ फरक तरिकाले जाँदैछु, किनभने आज त प्र्याङ्क गर्ने हो मम्मीलाई होइन। अनि म चाहिँ अब टेम्पूमा जाने होइन, टेम्पूमा जान्छु। अनि मम्मीलाई पनि होइन यो टेम्पूमा किन आयो, खोइ त ज्वाइँ होइन, किन ज्वाइँ आउनु भएन भन्ने होस् न मम्मीलाई होइन। अनि जस्तै बिजी भए पनि नानी पुऱ्याउनु त ज्वाइँ जहिले आउनुहुन्थ्यो, आज किन आउनु भएन, मम्मीलाई पनि हल्का डाउट हुन्छ। अनि अब यस्तो यस्तो मम्मी झगडा पऱ्यो, अब तपाईँको ज्वाइँ त काम नलाग्ने रहेछ, मैले अब उयो गरी गएँ तर म फसेँ, यस्तो गऱ्यो, मलाई धोका दियो ज्वाइँले, यतिसम्म गर्यो, मैले यस्तो गर्छ भनेर मैले सोचेको पनि थिइनँ मम्मी। आज मैले भनेर मम्मीलाई चाहिँ अर्कैसँग मैले भेटेँ, रङ्गे हात, आमामामा रङ्गे हात भेटेँ। अब यस्तो हुँदाहुँदै म कसरी त्यो मान्छेसँग बस्न सक्छु, तपाईँ आफै भन्नु त, यो सिचुएसनमा तपाईँले के भन्नुहुन्छ भनेर म मम्मीलाई भन्छु। अब अरू प्र्याङ्कहरू गर्दाखेरि त झगडा गरेर आएँ मम्मी, ज्वाइँसँग झगडा गरेर आएँ, म बस्न सक्दिनँ त्यो मान्छेसँग भनेर मैले मम्मीलाई भन्यो भने त मम्मीले भन्ने भनेको तैँ उस्तो छस्,
नर्मल हो, नर्मल।
तैँले नै भनेर मम्मी ज्वाइँपट्टि नै लाग्ने हो जहिले पनि होइन। अनि जहिले ज्वाइँको सपोर्ट गर्ने होइन। अनि तर यो त फरक सिचुएसन छ, let's see मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ।
ओके बाई बाई शिवान्छी, मम्मीसँग जाऊ अटोमा। अब
शुभयात्रा नभन्ने,
के यस्तो शुभयात्रा हुनु बाई। लु जाऊ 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 जाऊ, लु जाऊ है, म त आउँदिनँ नि।
बेस्ट अफ लक है सुजन।
मैले चाहिँ उसलाई यो झुक्काएर साँच्चैकै पठाइदिएको
अहिले
गाई, उसलाई प्र्याङ्क भनेर झुक्काएर मैले चाहिँ उसलाई साँच्चैकै साँच्चैकै पठाइदिएको।
यहाँ हेर्नु न, सामानहरू पनि सानो छैन हौ।
लु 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 जानु, लु लु जाऊ बाई।
बेस्ट अफ लक है। एकछिन अङ्कलजी, त्यहाँ नानी
लु बाई शिवान्छी, जानु है।
बाई गर बाबालाई, बाई।
लु ल
छिटो आऊ है, बेस्ट अफ लक है।
ल
छिटो त्यहाँ उयो हुनु पऱ्यो नि फेरि, छिटो आउला 10 मिनटमा।
आउँदिनँ म अब।
अहिले ए उसको बाबा फेरि जानै पर्ने। श्रीमान्छी कुकु, श्रीमान्छीलाई धुलोले हान्छ भनेर सानो कुकु, नो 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 कुकु। साथीहरू अरू बेला जाँदाखेरि चाहिँ ढुक्क आनन्दले जाँदैछु, ओहो ल ल भन्ने गइन्थ्यो। तर मलाई आज चाहिँ अलिकति डिफ्रेन्ट सिचुएसन अनि डिफ्रेन्ट मन ढुकढुक ढुकढुक ढुकढुक। Let's guys. बुढा दिदी खोइ हाम्रो मम्मी? आलु उहाँ बारीमा 200 रुपियाँ अङ्कल। ए बाबा यो पक्रिनु त। लु है साथीहरू घर आइपुग्यो। भयो अङ्कलजी, हाम्रो मम्मी बारीमा हुनुहुन्छ एकचोटि बोलाइदिनु न बुने दिदी बोकेर। ए बाबा बोलाइदिनु, बोलाइदिनु बुने दिदी मम्मीलाई
आलु खाँदैछ
एकैचोटि आउनु अरे भनिदिनु न एकैछिन।
आउँदैन हौ।
ए मान्छेहरू त घरमा त
नानी सुतेको बेला गरेको उठिहाल्यो। आज के दिवस भन्नु त?
के दिवस? ए आज उयो लोसार, ऊ लोसार हो नि आज त।
7 गते फागुन 7 गते होइन आज?
अँ ए फागुन 7 गते, ए फागुन 7 गते त उयो दिवस हौ, लोकतन्त्र के के पो दिवस हो, प्रजातन्त्र दिवस।
फागुन 7 गते के हो भन्नु त? प्रजातन्त्र।
ओहो प्रजातन्त्र दिवस आज त। म त तपाईँ ए म भाउजू हिँडेँ ल। हाम्रो म बाबा बाबाले मम्मी बाबा एकछिन मात्रै आउनु अरे, काम छ अरे भनिदिनु न। अँ युट्युबर छोरीले बोलाएको हो नि त नि। बाबा एकैछिन आउनु अरे भनिदिनु न। गाइज मम्मी त आलु खन्नु जानुभएको रहेछ कि, अनि म यहाँ हतार हतार क्यामेरा सेटअप गरिहाल्छु ल। ए हजुर यहाँ आउनु न।
आएगा मजा खेल का, बहुत मजा आएगा।
गाइज भाउजू पनि आउनुभएको छ, भाउजूलाई पनि प्र्याङ्क गर्छु। ओ my God, म टेम्पूमा आएको हो। नानी बुने दिदीसँग छ, एकछिन होस् न। हजुर के भन्नुहुन्छ, यता आउनु नै, कानै सुनिनँ। हजुर किन राम राम
अभी मजा आएगा ना भिड़ो।
आलु खनिसकेको?
अलिअलि खनेको त्यहाँ ऊ पनि रहेछ त, माया परेर पनि आएको। बस्नु त खनिसक्छौ, के पो खनिसक्छौ?
हजुर मलाई म त
के भयो?
के होइन के हुनु, ज्वाइँलाई ज्वाइँ स्वाइँलाई छोडिदिएर आएको, ज्वाइँलाई ज्वाइँ स्वाइँलाई छोडिदिएर आएको,
खोइ ज्वाइँ चाहिँ
आएगा मजा खेल का, बहुत मजा आएगा।
किन
ज्वाइँ ज्वाइँलाई स्वाइँलाई छोडिदियो आएको।
किन किन
रिस उठाएर
उठाउँछ रिस? तँलाई लाज लाग्दैन रिस? तँलाई लाज लाग्दैन रिस उठायो भन्नु?
लो।
के
पक्कै यहाँ म फोन गर्छु, मर्दैन त। बाजीहरू आएको,
किन बाजेको?
बाँध्ने कुरै गर नि त, बाजीहरू आएको रिस उठेर मरिरहेको भन्छ।
के बाज्ने कुरो भनेको? के बाज्ने कुरो?
बाँच्ने कुरै नि अब। बोल्यो म त।
जाउँ खन्नु।
खनिसक्नु भयो
कहाँ खनिसक्छ अहिले पो?
भर्खर?
अँ भर्खर गएको
ए पख्नु न त नि एकछिन, आउँछ होला पछि पछि भनेको त आएन त हौ।
ज्वाइँ।
अँ
किन के भएर?
झगडा गरिहाल्यो आएको म त्यति छुटेर।
के को झगडा गरेको?
आउँदैन आउँदैन। पख्नु त नि।
किन झगडा गरेको त? किन झगडा गरेको त?
झगडा पर्दैन तपाईँहरूको, झगडा पर्दैन थियो।
लु जाउँ, लु जाउँ भन्दै गरौँ।
एकछिन खोइ त हौ यहाँ फोन, एकछिन म गरिहाल्छु। नानीलाई दुध दिन्छु अनि जाउँ न एकछिन।
माया परिवार पनि आइरहेको छ।
हजुर
माया परिवारले पनि एकछिन खन्नु लगायो।
ए गयो भने त्यसो भएदेखि
बिहानै म खन्थेँ नि।
एकछिन।
यस्तो गर्मीमा त कोही खन्नु मान्दैन।
अनि यस्तो घाम छ,
पानी पनि पर्ला जस्तो पो भइरहेछ त।
हुन्छ।
मासु ल्याइदिएको छु चाची, त्यो गरेर आउनु मम्मी, त्यो उयसको मासु
कस्तो मासु? के भयो?
बाबाले उयो गर्नु भएन अरे, जान्दैन कहाँ छ त्यो गरेर आउनु त।
कस्तो मासु?
त्यो अस्ति हालको मासु होइन, कुखुरालाई खानु ल्याइदिएको त मैले, त्यो सुँगुरलाई पो ल्याइदिएको त।
त के गर्नु हो, खानु नसक्ने मान्छे। अझै निकै छ।
अनि छ त नि।
खाएको बोसै मात्रै।
म त यहाँ हेर्न, म फोन हानेको हानै छु रिस उठेर। हे भगवान्। साथीहरू, मैले चाहिँ मम्मीलाई झगडा गरेर आएको हिँड्दैन भनेर हल्का मम्मीलाई भनिदिएँ होइन। अनि मम्मीले चाहिँ यसो डाउट चाहिँ गरिराख्नु भएको छ। अब यहाँ सुजन आएपछि अनि चाहिँ खेल सुरु हुन्छ क्या। यहाँ भाउजू पनि आउनुभएको रहेछ, अनि भाउजूलाई पनि सामेल गराउनु पऱ्यो, भाउजूलाई पनि प्र्याङ्क गर्नु पऱ्यो। तर भाउजू हामी त्यहाँनिर डिस्कस गरिरहेको छौँ भनेदेखि भाउजू आउनुहुन्न थाहा छ मलाई, तर पनि म आउने वातावरण बनाउनु पऱ्यो आज चाहिँ, किनभने सुजन र म पुरा झगडा गर्छौँ मम्मीहरूको छेउमा, यस्तो गर्ने उस्तो गर्ने भनेर भन्छु। Let's see guys. हजुर
उको मामु
राम राम राम, कता जानुभएको मम्मी?
तल हुन्छ।
एकछिन तल एकछिन बाबालाई दिनु न एकैछिन के, म यहाँ मम्मीसँग कुरा गर्नुपर्ने छ, यहाँ गम्भीर विषयमा कुरा छ कि आज। लानु त यहाँ मम्मी यो बोकेको छुइनँ, जानु अरे भन्नु त मम्मीलाई एकैछिन मात्रै भाबी जान, गम्भीर विषयमा छलफल गर्नुपर्ने छ अरे, जानु अरे भनिदिनु न एकचोटि।
बाई। कहाँ गएको भाइसँग खेल्नु गएको? कसलाई झुक्काएको?
त्यहाँ हेर न कति भएको छ, छिटो हेर न। आउनु चाहिँ डाटा रियलवाला नगर।
रियलवालै हो के त?
यहाँ हेर न।
अँ पुरै आउँछ नि
ल
यहाँदेखि यता पुरै दराज छ नि सबै आउँछ।
छोटो यता बस, यहाँ यहाँ आउँछ न,
होइन, मम्मी आएपछि आउनुपर्छ। के म किन आउँछ नि मम्मी?
यहाँ न, यहाँ आउँछ क्या मम्मी, यहाँ बस न।
मम्मी आएपछि मात्रै आउँछु।
मम्मीलाई म मम्मीले भनिसकेको छु क्या अस्ति नै।
के भन्नु
बस यतापट्टि बस नि मम्मी यहाँ बस्नुहुन्छ। अनि किन आएको पछाउँदै त्यसरी मम्मीलाई। ल ऊ त्यो क्यामेरा चाहिँ मम्मीले देख्छ होला, यसो हेर्नु क्या। दिमाग खराब गर्नु अझै पाकेस् कि यस्तो, बुझ्यौ?
गर्छु।
अनि अझ लाज लाग्दैन?
लाग्दैन।
के भयो? के भयो?
के हुनु र?
अभी मजा आएगा।
किन पछि पछि किन आउनु होला? हेर्नु न,
आउनु पऱ्यो नि त आलु खन्नु, आउनु पऱ्यो नि त आलु खन्नु।
होइन होइन, कस्तो
आलु खन्नु के को आलु खन्नु, आलु खन्नु।
के गर्नु त अनि? नानी हेर्नु पर्दैन?
होइन किन
पछि पछि किन आउनु, पछि पछि किन आउनु? रिस उठेर
तिमीलाई चाहिँ किन आएको?
आउनु त पर्यो त।
तिमीलाई यहाँ घरमा अलिक बुढाबुढी ठ्याक्टु हुने, तिमी चाहिँ कुदेर माइत आउनुपर्छ।
आउँछु
तिमीलाई यहाँ घरमा अलिक बुढाबुढी ठ्याक्टु हुने, तिमी चाहिँ कुदेर माइत आउनुपर्छ।
आउँछु त, आउँछु त, किन रिस उठाउनु त?
होइन किन आयो भने त अलिक कराएर पठाउनु पर्छ नि त्यही अटोमा मम्मी।
आउँछु त नि।
अनि किन चाहिँ तिमी आएको भनेर सुन्दा यसरी नराख्ने, यसरी आयो भने म बिना एक्लै आयो भने कहिले पठाइदिने छपक्क त्यही अटोमा हालेर
हँ?
मैले मम्मीलाई
नगराउनु है तपाईँले, नगराउनु है तपाईँले।
किन तिमी आयो भन त?
भने आलु खन्न आउनुभएको नि तपाईँहरू, भने आलु खन्न आउनुभएको नि तपाईँहरू।
आलु के को आलु खन्नु? हेर्नु न,
यहाँ मेरो जिन्दगी खनिरहेछ, तपाईँ आलु खन्ने कुरा गर्नुहुन्छ।
के भयो?
यहाँ मेरो जिन्दगी खनिरहेछ, तपाईँ आलु खन्ने कुरा गर्नुहुन्छ।
हेर्नु न,
के भयो?
के चाहिँ भएन अरू कति साह्रो के गरिरहेको छ भन्नु नि, हेर्नु नि त्यहाँ मलाई।
के गरेको छ? के गरेको है?
यहाँ त्यहाँ यहाँ हेर्नु, म पहिले कति मोटो थियो, अहिले कति यो लुता हेर्नु त।
के गरेको छ? के गरेको है? आमै गफ नलाउनु है, म औँसी कुटेर मोटोको कुरा गर्नुहुन्छ, मोटो न मोटो हुनुहुन्छ, गफ नलाउनु है तपाईँ चाहिँ।
मोटो कहाँ म कपाल कति लुते भइसक्यो मेरो, कति मेरो मासु खाइसक्यो, खुन पिसक्यो, कति मेरो मासु खाइसक्यो, खुन पिसक्यो।
धेर गफ नलाउनु।
ल मोबाइल ल्याऊ, यहाँ चार्ज गर्छु म।
मार्गेले मार्गेले
जेसुकै गरेर किन दिन्छु, आफै लगा नि तिम्रो, मैले के गर्नु अर्काको मोबाइल छुनु।
ल्याउ न मोबाइल।
अर्काको आफ्नो बुढीको अर्काको हुन्छ।
क्यामेरामा पनि चार्ज छैन। यहाँ बस्नु, यहाँ कुरा गर्नु छ।
किन के कुरा गर्नु हौ?
यहाँ सुन्नु न, के गरेको भन्ने कुरा म भन्छु कि
अनि के
के भएको तपाईँहरूलाई चाहिँ?
खोइ के भएको, कति एक
के भएको। यहाँ बस्न मम्मी, यता बस्न,
के भयो?
हप्तादेखि
यहाँ बस्न, म कुरा गर्छु, यहाँ बस्न।
के कुरा गर्ने लु गर्नु त?
एक हप्ता गरेको।
ढोका नसुन है, बाहिर मान्छेले सुन्छ। अलिकति ससुराली घर जस्तो मम्मी यहाँ गर्छ भन्नु त।
होइन नि के अब ससुराले सधैँ आइरहेको मम्मीले छोरा जस्तै भनेपछि म चाहिँ के अब अलिकति बोल्दा के भयो? तपाईँले मलाई छोरा जस्तै बिहा गर्नु बिहा गर्नु
छोरा त हो, छोरा त हो।
के हो तिमी के भन्नु?
अनि छोरी दिएर साटेको छोरा त हो,
अन्त साटेको तिमी साटेको कुता जाऊ, साटेको सुन्नु के भयो?
तल्लो घरकोले सुन्छ, तल्लो घरकोले सुन्नुहुन्छ।
साटेको मालु बाक, साटेको मालु बाक।
भड़वा तेरी दादागिरी निकाल दूंगा मैं।
अहिले यहाँ भाउजूहरूले सुन्छ, ठुलो स्वर नगर, म त भाउजू पनि भाउजू आउनुभएको छ। तपाईँ चाहिँ कस्तो हाँस्नु भएको मम्मी छ, म त रिस उठेर।
किन हाँस्नु?
छोरीको बेहोरै यस्तो छ, आमा हाँस्नुहुन्छ त नि। बेहोराको बेहोरै यस्तो छ, आमा हाँस्नुहुन्छ त नि।
अच्छा।
बेहोरा राम्रो भए त हाँस्नुहुन्न थियो नि। अब दसैँ दसैँ हाँसेर
बिहे यस्तै हो ज्वाइँ, बिहे यस्तै हो ज्वाइँ। तपाईँले मन पराउनु भयो अनि अहिले चाहिँ
हाँसेर भए पनि तिम्रो इज्जत ढाकिदिइराख्नुपर्छ, त्यो चाहिँ भन्न पर्यो। र रिसाएको भए तिम्रै इज्जत जान्छ।
सुन, तिमीले अलिकति बढ्ता बोले जस्तो लाग्दैन मम्मीको अगाडि त पनि?
ल्या लाग्दैन म त मम्मी त मम्मी जस्तै छ नि, सासु आमा चाहिँ म त मम्मी जस्तै मान्छु।
ए
के अप्ठ्यारो?
छोरा जत्तिकै लाग्छ मलाई त झन् लाग्दै लाग्दैन, छोरा जत्तिकै लाग्छ मलाई त झन् लाग्दै
अन्त साटेको माल जानु, अन्त साटेको
बहुत ही बढ़िया।
लाग्दैन।
माल जानु नि, बाटो लाग्नु नि साटिसकेको माल।
होइन मम्मी, ज्वाइँहरूले यसरी सासूसँग बोल्न ठिक हुन्छ?
ल्या अब के गर्ने, म आज बोल्दैछु सधैँ हाम्रो त।
अब म फ्याङ्कली छु, ज्वाइँहरू पनि त्यस्तै हुनुपर्छ, हामी जस्तै हुनु पर्यो।
अनि के हाम्रो त कति भेट भइसक्यो मम्मीसँग त अचम्मै कुरा गर्छ, तिमीभन्दा धेरै भेट मम्मीसँग मेरो।
अनि त्यही त। अनि
होइन, जसको गल्ती उसैले ठुलो स्वर गर्छ त। म त छक्कै परिरहेको छु त मम्मी, नआइज, म आफ्नो तरिकाले हिँड्छु, नआइज भनेर म आएको।
ए बुढा बुढीमा ठास ठुस त अगुल्ठो पनि नठोसी त बोल्दैन नि त, त्यस्तै हो नि।
अन्त नि होइन लु हो यहाँ सुन्नु न,
परालको आगो भनेको थाहा छैन बुढाबुढी भनेको, परालको आगो भनेको थाहा छैन बुढाबुढी भनेको।
यहाँ सुन्नु न, फ्यासफुस भयो भने ऊ चाहिँ माथि कुदेर आउने हो त।
अनि ए आलु खन्नु आएको हो यो त, आलु, ए आलु खन्नु आएको हो यो त, आलु खन्ने भनेर अस्तिदेखि प्रोग्राम थियो।
आलु खानु आएको, जाऊ आलु खानु।
अब आलु खन्नु पर्ने
अनि मलाई भनेर आउनुपर्छ कि सुत्तै भागेर आउनुपर्छ?
सुत्ता आउनु होइन, नआइज, मेरो पछि पछि नआउनु पर्दैन भनेर आएको म।
गफ नलगाए त धेर आउनु त पर्यो त ज्वाइँ, अनि आउनु पऱ्यो नि त।
ल तपाईँले कि
नानी हेर्नु पर्यो आलु खन्नु परेन, नानी हेर्नु पर्यो आलु खन्नु परेन। आगाउनीलाई
आलुको पिज्जा।
यहाँ तपाईँको छोरीले जिन्दगी मेरो खनिरहेको छ, तपाईँलाई आलु के फिर्छ?
खन खन
म यहाँ कति दुख लागेको छु, मैले 3 दिन भयो भात नखाएको।
मम्मी हेर्नु, मैले किचकिच गरेर दुब्लाएको अरे, यो भन्नु सुहाउँछ उसले?
नहीं।
भन्नु त मम्मी, मैले कति काम गर्छु भन्नु त। अनि मैले काम गरेर दुनियाँ गर्छु कि भन्ने मम्मीलाई?
काम के के हुन्छ भन न, के फरक पर्छ
मम्मी भन्न पनि लाज लाग्छ हौ।
लाज लाग्दैन हौ, ज्वाइँ पनि गरिराख्नु भएको छ बिचरा लुतु लुतु। यी केछिन छैन भने, यी केछिन छैन भने
ये भगवान क्या जुल्म है।
भनेर मम्मी पठाइदिनु त सुजनलाई भन्छ तै गफ नलगा त धेर।
अन्त?
ल
कस्तो सामान सोच भएको छ यो मान्छेले त, सुधार केन्द्र हालिदिउँ न। कतिसम्म तिमी यस्तो बुढाकै खेदो खन्छ भन्छ
भनौँ भनौँ कहानी
के कहानी भन्छस् हौ?
नहुने।
सुन्नु, यो सबै देख्दाखेरि त तपाईँलाई उयो लाग्छ नि होइन?
ल
भनौँ आफ्नै बुढाको इज्जत उयो हुन भनेर मात्रै हो कि यहाँ ससुरालीमा आएर
के भन्छस् भन्नु पर्दैन,
नबल धेर पर्दा नबल है।
पनि नाटक नगर्दाखेरि सुन, मलाई मन पर्दैन भन्दैछु मैले तिमीलाई उहिलेदेखि भने किच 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 बिहोरा जहिले
धेर नकर है त सुनिता, धेर नकर है त सुनिता। ज्वाइँलाई, ज्वाइँ त सोझो सोझो भइसकेको छ तैँले पेलेर, ज्वाइँ त सोझो सोझो भइसकेको छ तैँले पेलेर।
कसलाई सोध्ने, कसलाई भन्ने, मेरो हार।
अन्त नि दिनरात कुरेर मलाई यस्तो यस्तो गरेर
एकछिन छैन भने ज्वाइँ छैन भने तेरो गु आउँदैन, एकछिन छैन भने ज्वाइँ छैन भने तेरो गु आउँदैन।
ठुलो कुरा गर्छ अझै।
ठुलो कुरा गर्छस्।
तपाईँले त मेरो त सिरियस कुरामा झन् हाँसेर मम्मी म त झन् रिस उठाउनु। किन हाँस्नुभएको, किन हाँस्नुभएको?
छोरीकै बेला राम्रो छ भने त किन राम्रो भए त हाँस्नु थियो नि ज्वाइँको पक्ष त्यस्तो।
अनि
तिम्रो बिगडा त्यो राम्रो हो।
अँ हो।
ज्वाइँलाई चाहिँ होइन यस्तो मेरो छोरीलाई गरिस् भन्छु त म, मेरो ज्वाइँ हो अब होइन।
अन्त
अनि के को अनि भरे म ज्वाइँलाई नराम्रो गर्नु लगाएर भरे ट्याप्प भइहाल्छ तिमीहरू, म पो नराम्रो अर्को झोकोटको हुन्छु म त, अर्को झोकोटको हुन्छु म त।
आफ्नैमा त्यही त। अन्त आफ्नै माल नराम्रो भएपछि अरूलाई के भन्नु?
अनि अरूलाई के भन्नु होइन त, अनि अरूलाई के भन्नु होइन त,
हो।
हो नै।
मम्मी के भएको तपाईँ?
म केही भएको छैन, म केही भएको छैन।
आफ्नै छ पारा मेरो बेग्लै छ अनि।
यस्तो चाहिँ भिडियोमा हाल्नुपर्ने के, म यहाँ भिडियो गरिदिन्छु।
पर्दैन अब त मलाई, पर्दैन अब त मलाई, पर्दैन अब त।
यहाँ आउनु न मम्मी, यहाँ आउनु न। कस्तो तपाईँ सिरियसै हुँदैन, यसो उता मलाई त रिस उठिरहेको छ। उनीहरूलाई अलिकति हुन्छ नि, म त वाक्कै लागेर आउँछ, बेइज्जत गर्न आउँछ यहाँ पनि के। मम्मी कस्तो खालको मम्मी पनि हावामा उडाएर जान्छ। अन्त कति कति भन्नुपर्ने, हाँसेको हाँसेको तिम्रो हाँस न, सिरियस हुनु पर्दैन। अब मम्मी आउँदैन, आयो भन्नु पाइपुग्छ।
जाऊ जाऊ जाऊ, त्यो क्यामेरा त्यहाँ खोलेर।
किन
A few moments later.
ए मान्छेको सन्चै नगरे नि त धेर।
मम्मी पनि फेरि तपाईँ चाहिँ के हो उस्तै हो।
जय हजुरलाई, जय हजुरलाई।
Aye. Wait a minute, baby.
दिनु परेन ज्वाइँलाई, परेन ज्वाइँलाई।
अन्त अन्त
हमारे यहाँ ऐसा ही होता है।
अब रम खानुहुन्न, बियर खानुहुन्न,
धेरै कति म सोचेको छु यस्तो हार्ड ड्रिङ्क उयो ड्रिङ्क केही खाँदिनँ, कतिसम्म तिमीले मलाई यो नहुने आरोप लगाएको
खानुहुन्न।
लु नबोला कि मम्मी, तपाईँ यो म भनौँ
तो करना, परेशान हो गए हम लोग 2.5 साल से।
भन्दै त्यो नहुने कुरा भन्ने के हुन्छ?
नहुने कुरा भनौँ मम्मी?
कि भन्न के भन्छस्, कि भन्न के भन्छस्?
मम्मी अनि तपाईँ त्यो यो हाँसेर हाँसी मजाक भन्ने हुन्छ सुजन, म जहिले तिम्रो त्यो गर्न सक्छु, मलाई कतिसम्म तिमीले वाक्क लाग्यो भन त। म दिन रात देख्नु न म कति एकछिन आरामले सुतेको दिन, आरामले निदाएको, मतलब मस्त निन्द्रा पुगिन्जेल कहिले हुन्छ भन्ने कुरा मतलब त्यो सोच्दा पनि छैन।
के भएर वाक्क लाउनु भयो?
अनि ऊ चाहिँ म चाहिँ दिनरात खटेर काम गर्नुपर्ने, अनि ऊ
के भयो त? कुन चाहिँ ठुलो कुरा हो?
दिनरात खटेर नानी चाहिँ ज्वाइँले हेर्नु हुँदैछ र पनि त खट्दैछ, नानीसँग भने त उयो हो नि फेरि। दिनरात खटेर नानी चाहिँ ज्वाइँले हेर्नु हुँदैछ र पनि त खट्दैछ, नानीसँग भने त उयो हो नि फेरि, बराबर छ अहिले।
त्यो मात्रै हो ल, त्यति मात्रै भए त हुन्छ नि त।
के भात तिन गरी जानुहुन्छ ज्वाइँले?
भन्ने यो त भन्नै पर्यो होला।
के
भन्न के राख के मलाई के
के भन्ने भन्न?
अनि अर्कैसँग बोलेर मम्मी म त छक्कै पर्ने दुनियाँ उयो गरिराखेको हो।
नहुने?
अनि त पनि एमसी खोज्छस् कि क्या हो? अनि त पनि एमसी खोज्छस् कि क्या हो? कोहीसँग बोल्नु नहुने, कोहीसँग बोल्नु नहुने
अन्त अन्त
होइन?
कति शङ्का गरेको बोल्यो
शङ्का गर्ने, शङ्का गर्ने कुरा नगर त्यति।
कोही।
हो त, होइन, कोहीसँग बोल्नु नदिने अनि आँखा लाउनेलाई एमसी खोज्छ हो कि होइन?
अन्त हो सेम टु सेम आँखा आउँछ कोहीसँग यस्तो यस्तो बोल्यो भने नि त्यो के ल पर तेरो बुढी हो भने यस्तो यस्तो भन्छ मलाई, भन्छ मलाई।
त पनि हिँड्छस् त केटा मान्छे, त पनि हिँड्छस् त केटा मान्छेसँग, ज्वाइँले पनि त्यसो गर्यो भने तँलाई के हुन्छ? ज्वाइँ केही भन्नुहुन्न, अनि अहिलेसम्म केही भन्नुभएको छैन।
अन्त म केही भन्छु अहिलेसम्म एक शब्द भनेको, अन्त एक शब्द
यो चाहिँ अब सासू आमाको र ज्वाइँको के के अरे?
केही होइन, केही होइन।
तिमी त्यत्तिकै शङ्का गर्छु क्या सुन्दा।
के अरे मम्मी भन्नु त?
केही होइन, तँ भिडियो लगाइहाल्छस् के गर्नु?
साँच्ची भने
तँ भिडियो लगाइहाल्छस् के गर्नु?
साँच्ची भनेको हो मम्मी, कस्तो पत्याउनु हुन्न क्या। अनि म यसरी बिजी हुन्छु अनि बोल्ने अरे अर्को त्यो कुन चाहिँ केटीसँग बोल्ने अरे, त्यो नेवारीसँग होइन बोल्ने अरे, को नेवारी बोल्न, को नेवारी बोल्न
ए बोल्दा के भयो त? ए बोल्दा के भयो त? नर्मल हो, नर्मल।
मात्रै हो त नि, बोल्न मात्रै हो त।
के त बाबा यसले पनि गाँठे तँ जस्तो मान्छेले नेवारीसँग यहाँसँग यहाँ त भन्नु तँलाई अप्ठ्यारो लाग्दैन?
बेकार है भैया, मैं तो टूट गया।
मान्छेले सुन्दा पनि के भन्छ हौ बाउलाई?
कति लाजा मर्दो कुराहरू, बाउलाई के माथा दिँदा त्यो काम कुराहरू, बाउलाई के माथा
क्या चूतिए लोग भरे हैं मेरी जिंदगी में।
दिँदा त्यो काम गरेर माथा खुस्किन्छ जस्तो लागेको छ मलाई त।
दिमागै त्यो त सर्ट भइसक्यो, दिमागै त्यो त सर्ट भइसक्यो
माथा यो मान्छे त पागल भएको छ क्या बरु तपाईँ र म बरु हालिदिउँ सुधार केन्द्रमा।
होला हौ, पागल भइसक्यो। सुधर नानी चाहिँ तपाईँ हेर्नुहुन्छ, सुधर नानी चाहिँ तपाईँ हेर्नुहुन्छ।
क्या करूं मैं, मर जाऊं?
पानी पी।
मेरी कोई फीलिंग नहीं है?
हाँ ठीक है, पानी पी।
तुम।
अब म यही हेरेको छु, म यही हेर्छु सुधार केन्द्र एक महिना हालिदिउँ बरु सुध्रेर आउँछ कि बा।
नहुने कुरा नगर नि सुजन, त्यो चाहिँ के हो त भन त। त्योसँग बोल्छ बोल्छ अरे, बोल्छु म बोल्छु, बोल्दा के हुन्छ यसो गर्छ मम्मी।
अन्त बोल्दैन के हुन्छ, के हुन्छ
बोल्दा के भयो त? बोल्दा के भयो त?
राम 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 राम, के बोलेर मरेको यो?
बोल्दैन के बिग्रिन्छ?
अनि हाँस खेलेर जाँदा जिउ जाँदैन त, लालीमे छ त हाँस खेलै गर्दा ए जिउ जाँदैन त भन्नु, जाँदैन त भन्नु।
मैले
क्या हुआ? कुछ मुंह में घुसेड़ा, उसके बाद गले को उधेड़ के नाक से बाहर निकाला, उसके बाद मेरी बत्ती गुल हो गई।
अन्त एक बारको दिन, अन्त एक बारको दिन त यो बोल्दा के हुन्छ लु भन त।
गीत छैन, गीतै छ। अनि अनि
मम्मी त बोल्ने पनि तरिका हुन्छ नि, कस्तो
ए त्यस्तै खली म
अन्त बोल,
हुन्छ नि, कस्तो
ए त्यस्तै खली म हिँडेँ अब।
अन्त बोल, यहाँ आउनु न, बस्नु न।
किन बस्नु? लामो गयो किन
लु यहाँ बस्नु, तपाईँ छिनो खानु गरेर जानु न।
ल त्यो बोल्दा राम्रो, मम्मी बोल्नु राम्रो हो भन्नु त।
छिन खानु?
म उसँग त्यही कुरामा झगडा गरिरहेको छु त, अनि मसँग झगडा गर्दै त्योसँग बोल्ने हो त भन्नु त, त्यो राम्रो हो
नकर तँ धेर आँखा नलगा, नकर तँ धेर आँखा नलगा।
के सोचे थे जिन्दगीमा के के भयो आ।
अन्त
यो आँखा लाउँदो रहेछ हौ,
एक न आँखा लाउनुमा त्यो शङ्का गरेँ, मेरो मोबाइल हेरेर चेकिङ गरेर दिनरात कोसँग बोलिस् भनेर, अनि उसँग बोलेर सुनाइदिनु पनि अरे।
आँखा लाउनु। आँखा लाई गर्नु त हुँदैन, मान्छे राम्रो हुँदैन।
अन्त
आँखा लाई गर्नु त हुँदैन, मान्छे राम्रो हुँदैन।
अन्त व्यवहार राम्रो हुँदैन क्या सुन्दा, कति सम्झाउनु। अब हामी जस्तो मान्छे नबोली कोसँग बोल्नु झन् त आफै।
यत्रो नानी छ अनि कसरी चाहिँ आँखा लाउँछ तँले?
अन्त नि यत्रो, अन्त यत्रो नानी, यत्रो,
यस्तोसँग बोल्दैछ उस्तोसँग बोल्दैछ भनेर चाहिँ तैँले।
अन्त यत्रो नानी छ, यत्रो युट्युबर छ, अनि यो त मलाई सबैले चिन्नुहुन्छ, म बोल्दा मलाई अप्ठ्यारो हुँदैन हुँदैन।
अनि
त। त्यसरी बोल्यो मम्मी, त्यसरी बोल्ने हो, नर्मली बोल्ने होइन नि त। तपाईँ कस्तो सुजनको सपोर्ट गर्नुहुन्छ हौ?
म त ज्वाइँकै सटपट गर्छु, म त ज्वाइँकै सटपट गर्छु।
अनि हो नै छन् जता सत त्यता भन्नु।
अनि अनि
कस्तो तिमी त खत्तम छौ क्या सुन्दा।
अब यहाँ के बोलिसक्नु हो, के भनिसक्नु हो?
होइन होइन, अब यही ठिकै हो, म त ज्वाइँ त राम्रै छ।
अनि के केटीसँग बोलेको ओरेको पनि
ए बोल्छ अर्को केटीसँग नचाहिँदो नबोलै। के हुँदैछ?
हजुर
के भयो? के हुँदैछ?
हजुर केही
के भयो?
नभनेर नभने यसरी भन्दै भन्छ, हेर्नु न।
नभन
अहिले नभन अहिले।
अनि त्यो बोलेको मात्रै होइन कि मम्मी
के
लसपसै
लसपस हुन्छ, गफ नलगा बाउलाई। तँलाई पागल खानामा लानुपर्छ के हो?
देख भरि
तँलाई पागल खानामा लानुपर्छ के हो?
देख भरि
मानसिक हस्पिटल जाने हो?
अब तपाईँहरू दुईजना जाँदै गर्नुहोस्।
सुतेको बेलामा बचाऊ बचाऊ के भयो त्यस्तो पनि कराउँछ। अनि
ओइ ओइ भाङ धतुरा खाइस् कि आज पनि अस्तिको जस्तो? ओइ ओइ भाङ धतुरा खाइस् कि आज पनि अस्तिको जस्तो?
खायौ
नचलै
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
ज्वाइँसँग मेरो छेउमा त चल्ने हो।
यहाँ तपाईँको अगाडि त यस्तो झन् मलाई घरमा त काँचै होइन, यतै कागेर नि, यतै कोतारेको यतै कोतारेको हेर्नु त, यहाँ छाती भित्र देखाइसक्नु छैन कोतारेर, छाती भित्र देखाइसक्नु छैन कोतारेर।
अरू बेला जे गर गर। सबै कोतारा कोतारा गर्नुभएको
यहाँ चाहिँ यी
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
कोतारेर कोतारेर
हो त रहेछ त, हो त रहेछ त। किन कोतार्छस् हौ सुनिता?
म त सुजन तिमीले त साँच्चै मलाई त तपाईँ पनि कस्तो एउटा आमा भएर मम्मी झन् उस्तै।
यहाँ कोतारेर निशानहरू हेर्न, यो नङको निशानहरू।
आमा भएर त पनि दुर्सिने छस्, अब त्यही हो नि, दुईजना अब बराबर।
तिमी त राम्रो, तिमी अनि यो अब बुढाबुढीको कुरा यहाँ आएर सुनाउँदा मम्मीले मलाई कसरी कुन नजरले हेर्नुहुन्छ?
मैले सुनाएँ, तिमीले आएर सुनाएको।
अनि त्यो अघि अब मम्मीले मलाई कुन नजरले हेर्छ? तिमीले आफ्नै बरु अघि टेम्पोरै फर्काइदिनु पर्ने थियो।
अब झगडा अनि म चाहिँ पशु बाके पुज्छु,
त्यही भए पनि अनि बुढा बिना कसरी आयो त एक्लै?
कुन त नि कोसँग आयो मलाई के थाहा त। अनि म आलु खन्दै थिएँ, म आलु खन्नु गएँ।
जाम जाम माइत जाम भन्ने भुर्काउँदै थियो, सुइँ पो चल्दैछ अटो बोलाएर।
जान्छु त म।
ठिकै छ, अब अर्कोचोटि चाहिँ नआऊ है।
ल ल ल ल ल, अब आउँदैन ल मैले। ल
तिमी त खत्तम रहेछौ नि त, यस्तो नगर भने त म त लाजी बनाइसक्यो मलाई त।
यिनीहरूको के भयो आज?
यहाँ आउनु अब जे जस्तै भए पनि, अब जस्तै भए पनि भिडियो त अब मजाले बनाउनु पर्छ नि। यहाँ आउनु न, यहाँ बस्नु न, अब छोड्दिनँ यहाँ म, चार्ज भयो होला, बस्नु न त्यहाँ एकछिन, भिडियो त अब मजाले अनि गर्नु पऱ्यो नि त।
किन के गर्नु, के भिडियो गर्ने?
अन्त यही भिडियो अहिले जे छ नि त्यही गर्नु मैले यहाँ आफ्नो।
गर्दिनँ।
के भिडियो गर्छस् हौ गाठे हो?
के भन्नुभएको?
झगडा भएको मान्छेले
झगडा त हुँदै गर्छ त, झगडा भए पनि आफ्नो काम छोड्न भयो त, भिडियो गर्नु परेन राम्रो तरिकाले। हजुर
काग कराउँदै गर्छ, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ।
ल राम्रो तरिकाले मम्मी त्यो कुरा छोडिदिउँ है। ल आउनु न नजिक,
किन आउनु? ल
आउनु न,
हाई गाइस।
नजिक आउनु न, त्यो कुरा बिर्सिने अहिलेको केही नभन्नु है।
ल ल के छ?
सोनी आऊ न नजिक, अब जे भए पनि
आउँदिनँ म त, मेरो त मन त्यस्तो छैन कि म त बिर्सिन्न,
आउनु नि त, आउनु नि त।
आउँदिनँ म त।
मिलेर भिडियो बनाउनु पर्छ, नत्र भनेदेखि त म तपाईँको ज्वाइँलाई उहिले छोडिदिइसक्थेँ। ल सुजन आउन यहाँ,
छोडेर यहीँ आएर बस्थ्यो भने बस्नु राख्नु है तपाईँले।
8 वर्ष लभ गरेको पो त म छोड्नु सक्छु भन्ने त तैँले छोड्नु सक्छस्?
अन्त न त झुन्डेर मर्छु नि भने नि,
जहिले पनि सक्नुहुन्न।
त्यस्तो चाहिँ भनेको छैन है।
भनेन, त्यसो त भनेको छैन, भनेको छैन।
त्यो त्यस्तो चाहिँ भनेन।
नहुने नहुने आरोप लगाएर
झुन्डेर मसित कहाँ भन्छौ? जहीँ पनि
के के बोल्छ देख्नुभयो तपाईँको ज्वाइँ कस्तो तपाईँको सुजनसँग सपोर्ट लागेको मम्मी अलिकति।
सपोर्ट लागेको। अब तिमीहरू के के हुन्छ कसो, म चाहिँ ज्वाइँलाई चाहिँ परपरै गर्छु त थोरी न।
सपोर्ट लागेको,
ल
अन्त सपोर्ट लागेको त्यो त भएको कुरा पो गरेको त।
भएको कुरा पो गरेको त।
खै यहाँ राम्रो आउँछ अब जे भए पनि।
ज्वाइँ त सोझै हो नि त, मेरो ज्वाइँहरू सबैजना सोझै छन्। के भयो?
यहाँ हेर्नु न, म किन भन्छु त्यस्तो,
किन त्यो नहुने कुरा किन भनिरहेको
छोड उता, यहाँ आउनु मम्मी, यहाँ मजाले भिडियो बनाउनु अनि आलु खनेको भिडियो बनाउनु पर्छ क्या।
ल ल
आउनु ओइ यहाँ आऊ सुजन। होइन मम्मी तपाईँले त्यो यस्तो मैले घुम्न गएको, सँगै घुम्न गएको, अनि के बुझ्नु मैले भन्नु त, के
के त सँगै घुम्दा के भयो?
अनि सँगै घुम्न गएको त्यो केटीसँग क्या, त्यो राम्रो हो भन्नु त।
ए जान्छ नि त, आउँछ जान्छ त अनि।
अनि ए ल यस्तो यस्तो पनि ल
ला गफ नलगा, त्यस्तो खालको कुरा नगरे बाउलाई लाजा मर्दो कुरा गर्छ,
त्यसले? कस्तो
पत्ता नपत्ताको कुरा गर्छ।
अब यहाँ
मेरो छेउमा तैँले बोल्ने यस्तै हो तरिका।
यही हो तिम्रो संस्कार।
राम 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 राम। तैँले त ज्वाइँलाई पो भन्नुपर्छ त, मलाई सुनाउने हो तैँले।
म बाजेर आएको त सुजनसँग, बाजेर आएको त नि।
बाजेर आएर यहाँनिर मसँग चाहिँ मलाई बोल्लाउने होइन नि त, हो कि?
अन्त हो घरको कुरा घरमै राख्ने, माइत ल्याउने होइन न, कुदेर माइत आउने हो त तिमी चाहिँ।
घरमै राख्ने हो। माइत आउने कुरा फेरि।
लु अब यहाँदेखि म केही बोल्न सकिनँ साथीहरू। यो चाहिँ हामीले मम्मीलाई के गरेको त?
प्र्याङ्क।
कहाँ छ खोइ? कहाँ छ खोइ? पागललाई नि म। कहाँ थियो मोबाइल चाहिँ? बाउलाई गर्न त गरेको नि त अनि नलगा भन्दा लगाइहाल्छ, भएकै कुरा हो आखिरी होइन।
मम्मी त यस्तो मम्मी कस्तो हुन्छ साथीहरू, ज्वाइँले अर्कै केटी लिएर ए घुम्न गयो भन्दा नि जाओस् न त, घुमोस् न त, यस्तो तपाईँले गलत गर्नुभयो मम्मी।
मैले गलत गरेको छुइनँ, होइन, हुँदै होइन नि।
होइन अलिकति होइन, तै पनि थोरै त यसो
मलाई त विश्वासै नलागेको।
अनि
अन्त तपाईँको ज्वाइँ कति सोझो छ भने मम्मीलाई देख्यौ नि।
सोझै हुनुहुन्छ ज्वाइँ, त्यस्तो चाहिँ हुनुहुन्न नि साँच्चै रूपमा।
के
मलाई प्याराङ गरेको छैन। खै कहाँ छ मोबाइल चाहिँ? खै यही मोबाइलमा हो त, यसमै हो।
अनि
कहाँ थियो?
अनि यहाँ थिएन अघि
यहाँ
चार्जमा लगाएको भने तपाईँलाई चार्जमा लगायो भनेर ढाँटे कि
चार्जमा लगाएको नि यसले।
ए ढाँटेको नि।
राम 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 राम,
यतिको त मम्मीलाई जिन्दगीमा पहिलोचोटि प्र्याङ्क गर्यो।
मलाई खतम पारो।
छोरी ज्वाइँको घरबार विहीन भइरहेछ, मम्मीलाई मतलब छैन आलु खन्नु, आलुको पिर। राम साथीहरू अझ हुँदा हुँदा ज्वाइँ छोरीको झगडा परिरहेको छ, यी खानेकुरा यी यसरी पो ल्याइदिएर आउनुहुन्छ त मम्मी त फेरि हो।
अनि ज्वाइँलाई नल्याइदिनु त।
तर तपाईँले अलिकति न अलिकति त केही न केही सपोर्ट गर्नुहुन्छ होला यस्तो कुरामा त। ज्वाइँ त्यस्तो गर्नु नहुने हो, तपाईँले गर्नुभएछ कि के हो कुरा?
होइन, ज्वाइँ त्यस्तो खालको हुनुहुन्न, तँलाई यस्तो भन्ने मान्छे त्यस्तो गर्छ जस्तो लाग्दैन नि त मलाई।
अब लु अब ठिक छ, बधाई छ तिमीले एकदम आउन त ज्वाइँमा एकदम राम्रो ट्रस्ट पाएको रहेछ सासूप्रति।
हो नि, मलाई त त्यस्तो
So proud of you.
अनि छुने म त्यस्तो के ट्रस्ट म छुने
प्र्याङ्क गरेर दुईजनाले मलाई खतम पार्नु भयो नि त। तपाईँलाई भन्नु न, प्र्याङ्क गरेर मलाई खतम पार्नु भएन दुईजना भएर खतम।
कस्तो अरे मम्मी? के को खतम? तपाईँलाई अलिअलि पनि यिनीहरूले कता बा भन्ने भएन?
अनि त्यो मोबाइल दुइटै छ, यो पनि यहाँ चार्ज गर्दैछिस् कहाँ? अनि के छ त?
त्यही चार्जले नै हो के। लु साथीहरू, हामीले चाहिँ मम्मीलाई प्र्याङ्क गऱ्यौँ। अब मेरो मम्मीले हेर्नु साथीहरू, छोरीको घरबार विहीन भई छोरी ज्वाइँले अर्कैसँग लसपस भएर दुनियाँमा जात्रा गरिसक्यो भन्दाखेरि पनि मेरो मम्मीको रियाक्सन देखि नै हाल्नुभयो। एउटा फिट्टु पत्याउने होइन। यसो भाउजूलाई पनि यहाँ झगडा गर्दैछ भने के हो भनेर आउनुहुन्छ कि भनेर भने भाउजूलाई नि यसो प्र्याङ्क गर्ने भनेको भाउजू यी यस्तोमा त हामी त करायौँ भने आउँदैन भाउजू त है, पर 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 टापके भाग्नुहुन्छ।
पर पर
अघि तर नानी दुई दुईवटा ल्याइदिएर आउनु भएको थियो है आउँछ कि क्यामेरा यता र उता कसरी मिलाउने भनेर गरिरहेको छु कि भाउजू त लु यहाँनिर श्रीवान्छीको मम्मी भन्दै श्रीहाङ र श्रीवान्छीलाई दुईतिर चेपेर पो ल्याइदिनु हुँदै थियो क्या। अनि भाउजूमा यहाँ गम्भीर विषय छ अलिकति उता लानु त भनेर नानी र उता व्यवस्था गऱ्यौँ। सो गाइज कस्तो लाग्यो मम्मी?
मलाई त्यस्तो त नलागे है,
के यो हामी नलाउनु?
नराम्रो छ।
ओइ भुसुजन कस्तो लाग्यो?
लाउनु राम्रो छ त, राम्रो छ।
होइन अब सासु
मम्मीको कन्सेप्ट सोच राम्रो छ, ज्वाइँप्रति एउटा हेर्ने दृष्टिकोण।
मलाई लाज पनि हुँदैन ज्वाइँसँग, अप्ठ्यारो पनि लाग्दैन ज्वाइँहरूसँग,
अप्ठ्यारो पनि लाग्दैन।
मलाई पनि
जुनैसँग, जेठीसँग पनि, अब माइलोसँग पनि।
अब कान्छो पनि भिडियो हेर्नु हुँदैछ भने यस्तै आउनु है, यस्तै चाहिँ।
अब कान्छो चाहिँ कस्तो हुने हो?
अब तपाईँ
म त यस्तै छु है ज्वाइँ साहबहरू, मेरो कान्छो ज्वाइँ पनि देख्नुहुन्छ हेर्नुहुन्छ भने।
हरू
लु है सासु चाहिँ यस्तै हुनुहुन्छ रमाइलो खालको।
सासु त यस्तो खलबले छ है, फेरि यस्तो छ, छ्या नराम्रो रहेछ भनेर चाहिँ अनर्थ नलिनु होला।
ला तिमी चाहिँ के भन्छौ? ल हाम्रो मम्मी
म त के होइन, म त केही भन्दिनँ।
भन न।
ए म चाहिँ अब के भन्छु भने मम्मीले मलाई हेर्ने दृष्टिकोण एकदम राम्रो रहेछ। अब राम्रो रहेछ होइन, मम्मीको सोच राम्रो छ। अब मम्मीले अब हामी चाहिँ अब जस्तै म चाहिँ सासु मम्मी जस्तो भनेर पर पर पनि भाग्दिनँ म त। अब मनमा जे आयो त्यही फ्याङफुङ हामी चाहिँ बोला बोल्नै गर्छु।
त्यस्तै नै पहिलेदेखि नै त्यस्तो होइन।
फेरि त्यस्तो झगडावाला भनेको होइन, त्यस्तो चाहिँ होइन, फ्याङ बोल्ने खालको त्यस्तो अप्ठ्यारो म कहिले पनि मान्दिनँ, मम्मीले पनि मान्नुहुन्न।
म त मान्दिनँ,
यस्तो हुन्छ सासु र ज्वाइँको सम्बन्ध अलिकति ज्वाइँलाई चाहिँ एकदम माथि दर्जामा राख्नुपर्छ सासूहरू अलिकति त्यो भन्ने हुन्छ होइन, जे पनि तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन।
तर म त्यस्तो गर्दिनँ।
अब हाम्रो चाहिँ तपाईँहरूले भिडियोमा देखि नै राख्नु भएको छ। अनि सो मेरो मम्मीले देख्नुभयो नि सुजनलाई कति ट्रस्ट गर्नुहुँदो रहेछ। अनि ट्रस्ट मात्रै नभएर माया होइन,
विश्वास, माया विश्वास गर्नुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
तर यो विश्वास चाहिँ तिमीले कहिले पनि तोड्न भएन नि, फेरि एकचोटि फेरि तोडेको विश्वास
कहाँ तोड्नुहुन्छ त हौ?
कस्तो तिमी त यो अझै मलाई गर गर भनेर उक्साए जस्तो छ।
अत्तो न पत्तोको कुरा गर्छ यसले चाहिँ।
ल
यसले त आमामामा
अन्त नि
यस्तो त छन्। अब फेरि दुई दुईजना लागि परेर मलाई त इजोकडै त भइगयो त म त।
के गर्छ कुरा भएको कुरा हो, नभएको कुरा भएको।
जोकडै त हो नि, अन्त तिमी जोकडै हो।
ल ठिक छ, यस्तो हो। ल सो त्यही हो भन्दै आजको हाम्रो भिडियो चाहिँ एकदमै मैले चाहिँ एकदम डेन्जर खालको हुन्छ होला होइन, एकदम
त्यो चाहिँ
रिस हुन्छ होला। मम्मीले पनि सुजनलाई अलिकति आउनु न मम्मी, आउनु न यता।
मम्मीले चाहिँ सुजनलाई अलिकति कराउनुहुन्छ होला, ज्वाइँ तपाईँले यस्तो त जे भए पनि गर्न नआउने हो, किन यस्तो गर्नुभयो, जे भए पनि तपाईँलाई एउटा छोरी चाहिँ हामीले सुम्पिएको थियौँ, विश्वासले सुम्पिएको थियौँ, तपाईँहरूको इन्टरकास्ट बिहे नै भए पनि तपाईँहरूको माया भनेर हामीले कुनै पनि छेक बार गरेनौँ, अनि अहिले आएर चाहिँ तपाईँले मेरो छोरीलाई रुवाउने हो, तपाईँले के गर्नु खोजेको भनेर रियाक्सन आउँछ कि भनेको। ए यत्तिकै मम्मीको देखिहाल्नुभयो भन्दै आजको भिडियो चाहिँ हामी यहीँनिर इन्ड गर्न चाहन्छौँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, I love you lots of Maya.